बिआरआई सम्झौता भएको 7 वर्ष बितिसकेको छ, तर कार्यान्वयन गर्ने विषयमा सरकारको ध्यान पुगेको छैन। यस विषयमा संसद या कुनै माध्यमबाट नेपाली जनताहरूलाई सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुपर्छ। सभामुख महोदय, सन् 2014 मा सैद्धान्तिक सहमति जनाउँदै सन् 2016 मार्चमा ट्रान्जिट ट्रान्सपोर्ट हुँदै सन् 2017 को मे 12 मा परियोजनामा हस्ताक्षर भएको थियो। हस्ताक्षर भएको 7 वर्ष भइसकेको छ, तर अहिले पनि केही प्राविधिक काम पूरा नभएको हुँदा नेपालसँग बिआरआई कार्यान्वयन सम्बन्धी दस्तावेजमा हस्ताक्षर भएको छैन भनेर चिनिया अधिकारीहरूले बताइरहेका छन्। तर यस विषयमा नेपाली अधिकारीहरूले कुनै प्रतिक्रिया दिनुभएको छैन, न त ध्यान नै पुगेको जस्तो देखिन्छ। सभामुख महोदय, यो सम्झौताको कार्यान्वयनपछि विश्वसँग जोडिने नेपालले स्वर्णिम मौका पाउँछ। समुद्रसँग नेपालको सिधा सम्पर्क बन्छ। भारत वेष्टित नेपाल काठमाडौँदेखि तिब्बत हुँदै चीनको बन्दरगाहसम्म रेलमार्ग जोडियो भने एउटा देश वेष्टितबाट नेपालले मुक्ति पाउँछ। व्यापारको क्षेत्रमा देखिएको एउटा देशको एकाधिकार समाप्त हुन्छ र नेपालको बार्गेनिङ पावरमा वृद्धि हुन्छ। संसारको धेरैजसो कुनाहरूमा नेपालको प्रवेश हुनेछ। समृद्धिको लागि अनेकौं प्रकारका नयाँ नयाँ अवसरहरू सिर्जना हुन्छ। सम्माननीय सभामुख महोदय, अहिले पनि चीनबाट वार्षिक 3 खर्ब रुपियाँ बराबरको वस्तु आयात भइरहेको छ। 1 अर्ब वरिपरिको रकम बराबर निर्यात पनि भइरहेको छ। चिनिया बन्दरगाहसम्म रेलमार्ग जोडियो भने आयात निर्यात लागत कम हुन्छ। यसैगरी चीन हुँदै युरोपेली देशहरूसँगको स्थलगत व्यापारको सम्भावना समेत बढ्न जान्छ। तिब्बतको लासामा वार्षिक 9 करोड विश्वको विभिन्न कुनाहरूबाट पर्यटकहरू घुम्न आउँछन्। यदि यो परियोजनामा रहेको लासासम्म रेलमार्गलाई जोड्न सक्थ्यो भने 9 करोडको 10% मात्रै नेपाल ल्याउन सक्ने हो भने 9 लाख पर्यटकहरू भित्र्याउने सम्भावना देखिन्छ। यसैगरी चिनीहरू पनि वार्षिक 16 करोड विदेश घुम्न जान्छन्। यिनीहरूलाई पनि यातायातमा सुगमता भयो भने थप गर्न सकिन्छ। यसैगरी रेल मार्फत यातायातको क्षेत्रलाई सरल र पहुँचयोग्य बनाउन सक्ने हो भने नेपाल गौतम बुद्धको जन्मभूमि भएकोले बौद्ध धर्मावलम्बीहरूको लागि पवित्र तीर्थस्थलको रूपमा समेत विकास गर्न सकिन्छ। भारतमा 1.25 अरब हिन्दू धर्मावलम्बीहरूको संख्या छ। यो संख्याको 5% मात्रै आयो भने पनि 6 करोड 25 लाख भारतीय पर्यटकहरूलाई पनि यही परियोजनाको माध्यमबाट ल्याउन सकिन्छ। सम्माननीय सभामुख महोदय, सन् 2016 को राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार अहिले पनि 125वटा परियोजनाहरू कार्यान्वयनको लागि स्वीकृति भएको छ। यदि बिआरआईलाई कार्यान्वयन गर्न सक्ने हो भने स्वीकृत 125वटा परियोजनालाई पनि सहज तरिकाले सम्पादन गर्न सकिन्छ। यसैले सभामुख महोदय, बिआरआई परियोजना कार्यान्वयनको विषयमा ध्यान दिनुपर्ने देखिन्छ। सकभर अनुदानमा नभए कमभन्दा कम ब्याज दरमा र भुक्तानीको विषयको समयलाई लम्ब्याएर भए पनि परियोजना कार्यान्वयन गर्नुपर्छ। तर लिएको ऋणलाई समयमा भुक्तानी गर्न सकिने हो होइन, ब्याज र किस्ता तिर्न सकिने हो होइन, साथै व्यापार हुने नहुने विषयमा समेत ध्यान दिनुपर्छ। यसको लागि नेपाल सरकारले चिनिया सरकारसँग कूटनीतिक पहल गर्नुपर्छ। धन्यवाद।